Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, पूर्वी नेपालको झापा जिल्लामा समय समयमा हात्ती र मानिस बीचको भिडन्त भएका समाचारहरूले प्रश्रय पाउने गर्दछ। अझ स्थानीयहरू हात्तीको त्रासमा 24 घण्टा जागराम बस्ने गर्दछ। 20 वर्षको अन्तरालमा झापामा 35 भन्दा बढी मानिसहरूले हात्तीको आक्रमणबाट ज्यान गुमाएका छन्। अर्कोतर्फ स्थानीयले 24 भन्दा बढी हात्ती मारिसकेका छन्। हात्तीबाट बच्नका लागि स्थानीयहरू अनेकौं उपायहरू अपनाउँदै आए पनि त्यो प्रयास निरर्थक हुँदै आएको छ, जसका कारण झापाका स्थानीयहरू दैनिक त्रासमा बाँचिरहेका छन्। यो हेर्नुहोस्।
झापाको बाहुनडाँगीका बासिन्दा 20 वर्षदेखि जंगली हात्तीको चपेटामा पर्दै आएका छन्। यसबीचमा धेरैले ज्यान गुमाएका छन्। करोडौं रुपियाँ बराबरको धनमाल हात्तीले नष्ट गरेको छ। जंगली हात्तीबाट जोगिने प्रयासमै बाहुनडाँगीका बासिन्दाको धेरै ऊर्जा र समय खर्च हुन्छ। हात्तीले निम्ताएको शास्ति बाहुनडाँगीवासीले वर्षौंदेखि खेप्दै आएका छन्। जंगलसँग जोडिएका गाउँका हरेक घरमा हात्ती लखेट्न प्रयोग हुने पटका, लाठी, मुग्रा राखिन्छन्। हात्ती आक्रमण र उपद्रवबाट बच्न बाहुनडाँगीमा सरकारी र स्थानीयको प्रयास नभएको होइन। हात्ती लखेट्ने केही प्राविधिक उपाय र केही मानवीय प्रयास निरन्तर छ। सबैभन्दा महत्त्वपूर्ण विषय त बाहुनडाँगीवासी 24 घण्टा हात्तीसँग भिड्न तम तयार भएर बस्छन्। मानसिक रूपमा सधैँ सचेत हुनुपर्ने बाध्यताले बाहुनडाँगीवासीले शान्तिको सास फेर्न नपाएको वर्षौं भइसक्यो। हुलबाट बिछडिएका केही हात्तीहरू कहिलेकाहीँ गाउँमै पस्छन्। यसरी पस्ने हात्ती लखेट्न गाउँलेले पटका पड्काउने, ढुङ्गा र लामा लट्ठीले हिर्काउने गर्छन्। गाउँसँग प्रतिकारका क्रममा कहिले हात्तीले ज्यान गुमाउँछ भने कहिले मान्छेले। यो क्रम वर्षौंदेखि चलिरहेको छ। 20 वर्ष यताको आँकडा अनुसार हात्तीले कम्तीमा पनि 35 व्यक्तिको ज्यान लिएको छ। मानिसले पनि कम्तीमा 24 हात्ती मारिसकेका छन्। हात्ती आक्रमणमा परिवारका सदस्य गुमाएका र उपद्रवबाट फसल धनमालको नोक्सानी बेहोर्नेहरू यो हिमकाय जंगली जन्तुसँग रुष्ट छन्। उनीहरू मान्छेलाई हानि पुर्याउने यस्ता जंगली जनावर मार्न पाउनुपर्ने माग सरकारसँग गर्छन्। विज्ञहरू भने हात्तीले मान्छेलाई हानि पुर्याएको होइन, मान्छेले चाहिँ हात्तीको वासस्थान अर्थात् जंगल नष्ट गरेर जंगली जनावरहरूलाई नोक्सानी पुर्याएको तर्क गर्छन्। जंगल नष्ट गरिएका कारण जंगली जनावरहरू मानव बस्तीमै प्रवेश गर्न थालेका हुन्। ठूलो शरीर भएका कारण हात्तीलाई आहारा पनि धेरै चाहिन्छ। नेपाल र भारतको जंगलमा पाइने हात्तीले दिनमै औसत 150 किलोग्राम वनस्पतिजन्य आहारा खान्छ। हात्तीको आहारा जंगलमै प्राप्त भयो भने सामान्यतः हात्ती गाउँ पस्दैन। जंगलमा हात्तीको आहारा भए नभएको विषयमा बाहुनडाँगीवासीको ठूलो चासो छैन। हात्तीसँग रुष्ट भएकाहरू भने हात्ती मार्न पाउनुपर्ने मागमै अडिग छन्, तर कानुन बाधक भएको छ। हात्तीलाई मार्न नपाइने कानुनका कारण बाहुनडाँगीवासीले क्षमता भएर पनि धेरै हात्ती मारेका छैनन्। उनीहरूको पहिलो प्रयास हात्ती लखेट्नेमा नै हुन्छ, तर कहिलेकाहीँ स्थानीयको हमलामा हात्तीले ज्यान गुमाउँछ।
हात्तीबाट बच्न अनेकौं उपाय अपनाउँदा पनि पार नलागेपछि अन्तिम उपाय हात्ती मार्नुको विकल्प देख्दैनन्। तर पनि हात्ती मार्न नपाउने कानुनी अडचनका कारण अझै आफै मर्नु परेको छ स्थानीयहरू। स्थानीयले पनि जंगल फडानी गरी बस्ती बसाएपछि हात्तीको आक्रमणमा शिकार बन्नु परिरहेको छ। दैनिक त्रासदी जीवन बिताइरहेका झापाका स्थानीयले हात्तीबाट बच्ने दीर्घकालीन उपाय खोजिरहेका छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, हरेक दिन स्पेसल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, झापामा हात्तीको आतंकले मानिसहरूको मात्रै ज्यान गएको छैन, हात्तीका कारण करोडौं रुपैयाँ बराबरको भौतिक संरचनाको समेत क्षति भएको छ। अर्कोतर्फ सुरक्षाका उपाय अपनाउने क्रममा धेरै ठूलो धनराशि खर्च भइसकेको छ, तर पनि समस्या जिउका त्यौं छ। स्थानीयले आफ्नो घर खेती सबै गुमाउने गरेका छन्। स्थानीयले सर्वस्व गुमाएका छन्, तर पाउनुपर्ने क्षतिपूर्ति समेत नपाउँदा निराश छन् उनीहरू। वर्षभरि मेहनत गरेर उब्जाएको बाली क्षणभरमै नष्ट हुँदा त्यो पीडा यति बेला झापा बाहुनडाँगीका किसानहरूले खेती नै गर्न छाडेका छन्। यो हेर्नुहोस्।
किसानले लगाएको फसल पाक्ने समयमा जंगली हात्तीको हुल भारतको जंगल हुँदै नेपाल प्रवेश गर्दछ। साँझ र बिहान मिरमिरेमा हात्तीको हुलले किसानले लगाएको मकै, धान नष्ट पार्छन्। हात्तीको हुल गाउँ नजिकैको जंगलमा प्रवेश गर्न लागेको थाहा पाएपछि गाउँलेहरू मेची नदी किनारमा जम्मा हुन्छन्। हात्तीको हुल रोक्न बाहुनडाँगी बासिन्दाले मौरी पालन, भ्यू टावर अर्थात् टङ निर्माण, सुरुङवार, इलेक्ट्रोफेन्स अर्थात् विद्युतीय धराप जस्ता सुरक्षाका उपाय प्रयोग गरिरहेका छन्। हात्तीबाट जोगिन बाहुनडाँगीमा करोडौं रुपैयाँ खर्च भइसकेको छ। सुरक्षामा करोडौं खर्च भए पनि हात्ती नियन्त्रण गर्न सकिएको छैन। हात्तीले पुर्याएको क्षति समेत करोडौं रुपैयाँ भइसकेको छ। सुरक्षाका उपाय प्रभावकारी हुन सकेको छैन। सुरक्षामा गरिएको लगानी बालुवामा पानी सरह भएको स्थानीयको भनाइ छ। हात्तीले पुर्याएको क्षति दावी गर्दै स्थानीयहरू गाविसको कार्यालयमा निवेदन गर्छन्। गाविसले निवेदन अनुसार माथिल्लो निकायमा क्षतिपूर्तिका लागि 30 रुपैयाँ दस्तुर लिएर सिफारिस गर्छ।
मैले सहभागिताको कुरो गरेँ। सहभागिताको कुरोमा स्वयंसेवक दस्ता पनि यतातिर गठन भएको अवस्था छ। अन्य वडाहरूलाई, अन्य वडाका बासिन्दाहरूलाई सहभागिता गराउने एउटा माध्यम भने चाहिँ हामीले अहिले तत्काल रूपमा लिएको भने चाहिँ हाम्रो गाउँ विकास समितिमा आउने सेवाग्राहीहरूबाट प्रत्येक सेवाग्राहीबाट प्रति सेवा बापत जो 30 रुपियाँ लिने गरेको छ यो कोषको निम्ति र यसरी सहभागिता गरिरहेको अवस्था छ।
स्थानीयले क्षतिपूर्तिको आशमा निवेदन त गर्छन्, तर क्षतिपूर्ति पाउँदैनन्। गाविसलाई तिर्नुपर्ने 30 रुपैयाँ दस्तुर निरर्थक हुन्छ। हात्तीले खेतबारीको अन्नबाली खाएर ध्वंस मचाउने गरेको छ। कलकलाउँदो मकै र लहलह झुलेको धान वर्षेनी खाएर सखा पारेको पीडित सुनाउँछन्। मेची नदीको छेउमा जग्गा भएको कतिपय किसानले खेती नै गर्न छाडेर वैकल्पिक काम गर्न थालेका छन्।
खेतीपट्टि लाग्यो भनेदेखि मलाई त्यो पनि असर पर्छ। दोहोरो बिग्रिने हुँदाखेरि एकपट्टिको भार नबिगार्ने सम्हाल्ने भनेर मैले खेती छोडिदिए हो।
आहारा खोजी गर्ने र खाने क्रममा हात्तीले मानिसलाई बढी आक्रमण गर्दछ। त्यही आक्रमणमा परेर ज्यान गुमाउने मानिसको संख्या वृद्धि भएको हो। हुलबाट छुट्टिएर एक्लो बनेको हात्तीलाई मानिसले आक्रमण गर्छन्। यस्तो आक्रमण प्रत्याक्रमणमा कहिले हात्ती कहिले मानिसको ज्यान जान्छ। हात्ती र मानिसको क्षतिको विवरण त 20 वर्ष यताको अध्यावधिक गरिएको छ, तर भौतिक संरचनाको क्षतिको विवरण भने सरकारी निकायले राखेको छैन। नेपाल र भारतको जंगलमा पाइने प्रजातिका हात्तीहरू एसियाका अन्य 13 देशमा पनि पाइन्छन्। अफ्रिकाका विभिन्न 37 मुलुकमा समेत हात्ती पाइन्छन्। एसियामा 35 देखि 40 हजार हात्ती पाइन्छन्। भारतमै पनि 27,000 भन्दा बढी हात्ती रहेको बताइन्छ। झापासँग जोडिएको भारतको पश्चिम बंगाल राज्यको जंगलबाट हात्तीहरू नेपाल प्रवेश गर्छन्। पश्चिम बंगालमा 30 वर्ष अघि 150 हात्ती थिए। हात्तीको संरक्षणमा त्यहाँको सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेपछि यो संख्या बढेर हाल 650 पुगेको छ। भारतमा हात्ती बढ्दा झापामा पनि हात्ती उपद्रव बढ्दो छ। हात्ती बढेका कारण चिन्ता बढेको भने होइन, हात्तीको आतंक नियन्त्रणमा गरिएका प्रयास विफल हुँदा चाहिँ खास चिन्ता बढेको हो।
हो दर्शकहरू, भारतको पश्चिम बंगालमा हात्तीको संख्या बढेसँगै झापामा हात्तीको आतंक पनि बढेको छ।
20 वर्षको अन्तरालमा हात्ती र मानिस मरेको संख्या त यकिन छ, तर भौतिक संरचनाको क्षति कति भयो सरकारी पक्षसँग कुनै पनि तथ्याङ्क नै छैन। हात्ती आतंकलाई नियन्त्रण गर्न सरकारी तौरबाट के प्रयास भइरहेको छ त? थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
20 वर्षदेखि निरन्तर हात्तीको त्रासमा बाँचेका झापा बाहुनडाङ्गीका बासिन्दाले कति बेला ज्यान गुमाउनु पर्ने हो थाहा छैन। स्थानीयहरू सन्तोषले सुत्न नपाएको वर्षौं भइसक्यो। विद्यार्थीहरू पढाइ छाडेर हात्ती थपाउनमै तल्लीन छन्। हात्ती आतंकको दीर्घकालीन समाधानतर्फ जिम्मेवार निकायको ध्यान जान सकेको छैन, जसले गर्दा मानिस पनि मरिरहेका छन्, हात्ती पनि मरिरहेका छन्। दीर्घकालीन समाधानका लागि जिम्मेवार निकायबाट कस्तो प्रयास भइरहेको छ त, यो हेर्नुहोस्।
हात्तीको आक्रमणबाट ज्यान गुमाएका, घाइते भएका र धन सम्पत्ति गुमाएकाहरूलाई सरकारले पछिल्लो 2 वर्ष यता सीमित राहतको व्यवस्था गरेको छ। हात्तीको आक्रमणमा परेर ज्यान गुमाउने परिवारलाई 1,50,000 क्षतिपूर्ति, घाइतेलाई उपचार खर्च, बालीनालीको क्षतिको मूल्याङ्कन हेरेर राहत उपलब्ध गराउने भनिए पनि धेरैजसोले यस्तो राहत पाएका छैनन्। धनजन र बालीनालीमा हुने वर्षेनीको क्षति बाहुनगाडीवासीको मुख्य समस्या हो। यसबाहेक हात्ती आतंकले विद्यार्थीहरूको पढाइ समेत प्रभावित हुने गरेको छ। हात्तीको हुल गाउँ पस्न लागेको सूचना आउने बित्तिकै विद्यार्थीहरू कापी कलम छाडेर लाठी, पटक्का र ढुङ्गा बोकेर हो हल्ला गर्न खेतबारीमा पुगिसक्नुपर्छ। रातको समयमा हात्तीको हुल गाउँ पस्न लाग्यो भनी लाठी ढुङ्गाले प्रहार गर्न गाह्रो हुन्छ। रातमा पटक्का पड्काएर हात्ती लखेट्नुको विकल्प हुन्न। स्थानीयको सहयोगका लागि वन कार्यालयका कर्मचारी, प्रहरीले हवाई फायरिङ गरेर हात्ती धपाउँछन्। कहिलेकाहीँ त रातभरि जसो पटक्का र फायरिङको आवाजले गाउँहरू निदाउन सक्दैनन्, विद्यार्थीहरूले पढ्न सक्दैनन्। विद्यार्थीहरूले सरकारसँग ट्युसन तथा कोचिङ कक्षाको व्यवस्था गरिदिनु पर्ने माग गरेका छन्। पछिल्लो समय वनजङ्गल नासिँदै जानु र हात्तीको संख्या बढ्दै जानुले उनीहरूको लागि चरन क्षेत्रको अभाव हुँदै गएको हो। चरन अभावका कारणले हात्ती बस्तीमा पस्ने गरेको हो। मानव बस्तीमा हात्ती पसेपछि मानिस र हात्तीको द्वन्द्व बढ्छ। कतिपय अवस्थामा हात्तीले बदला लिनको लागि पनि मान्छेलाई आक्रमण गर्छ। हात्तीको आक्रमणले धनजन गुमाएकाहरूले हात्ती मार्न पाउनुपर्ने माग गरिरहेका छन्। तर सरकारी अधिकारीहरू भने हात्ती मार्नु समस्याको समाधान होइन भन्दै स्थानीयलाई आश्वस्त पारिरहेका छन्। मानिस र हात्ती मिलेर बस्न कसरी सकिन्छ भन्ने उपायको खोजी गर्नु जरुरी हुने प्रकृति संरक्षण कर्मीहरू बताउँछन्।
गर्नु हुँदैन, यो चाहिँ यसलाई संरक्षण गर्नुपर्छ। यो संरक्षण गरियो भने हाम्रो सबै बाली नाली जीवधनको चाहिँ संरक्षण हुन्छ भन्ने कुरामा जनचेतना अभिवृद्धि गरेको छ भने दोस्रो कुरा चाहिँ हामीले विभिन्न डोनर एजेन्सीहरूसँग अनुरोध गरेर चाहिँ यहाँ चाहिँ पीडितहरूलाई चाहिँ राहत दिनका निमित्त यो टुङहरू मर्मत, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जनचेतना अभिवृद्धि गर्नका लागि इको क्लबहरू गठन गरेर उनीहरूलाई परिचालन गरिरहेको छ।
किसानले अन्नबाली भन्दा नगदे बालीको खेतीपाती गरेमा क्षतिको न्यूनीकरण गर्न सकिन्छ। बाहुनडाङ्गीका कृषकले धान, मकै लगायत अन्नबाली उत्पादन गर्ने जमिनमा चिया र तेजपत्ताको खेती सुरु गर्न थालेका छन्। हात्तीले खाद्यान्न बाली जस्तो क्षति नपुर्याउने र आम्दानी समेत बढी हुन थालेपछि कृषक नगदे बालीतर्फ आकर्षित भएका हुन्। स्थानीयवासी, राजनैतिक दल, प्रशासन र सरकार मिलेर हात्ती नियन्त्रणमा पहल गर्नुपर्नेमा उनीहरूको सुझाव छ।
यो हात्तीको समस्या समाधानको निमित्त वास्तवमा एक्लो कसैको पनि प्रयासले सम्भव हुँदैन। यो समस्या समाधान गर्नको लागि बाहुनडाँगीमा रहेका हात्ती पीडित जनताहरू, बाहुनडाँगीमा भएका विभिन्न सङ्घ संस्थाहरू, बाहुनडाँगीमा रहेका राजनीतिक दलका प्रतिनिधिहरू, गाउँ विकास समिति, त्यसरी नै जिल्ला विकास समिति, जिल्लाका राजनीतिक संयन्त्रहरू, साथै नेपाल सरकारको पनि अग्रणी भूमिका रहनु पर्दछ।
जङ्गली हात्ती भारतबाट नेपाल प्रवेशमा रोक सबैभन्दा प्रभावकारी उपाय इलेक्ट्रोफेन्स हुन सक्ने स्थानीयको अनुभव छ। बाहुनडाँगीमा हात्ती प्रभावित क्षेत्र घोषणा गर्न स्थानीय बासिन्दाले सरकारसँग माग गरेका छन्। प्रभावित क्षेत्र घोषणा भए हात्ती नियन्त्रणका लागि एकीकृत विकास गर्न सजिलो हुने उनीहरूको बुझाइ छ। जङ्गली हात्ती नियन्त्रणका लागि वन कार्यालय झापाले हरसम्भव प्रयास गरेको दावी गरेको छ।
यो समस्यालाई एक्लो वन कार्यालयले मात्रै चाहिँ ह्यान्डल गर्न सक्ने अवस्था छैन। त्यस सम्बन्धमा हामीले सहयोगका हातहरू विभिन्न निकायहरूमा यहाँका समस्याहरूलाई लिएर चाहिँ यहाँ प्रस्तावहरू पठाउने कार्यहरू पनि गरिरहेका छौँ। र अहिले हालसालै हामीले यो जिल्ला विकास समितिसँग चाहिँ सहकार्य गरेर बाहुनडाँगी क्षेत्रमा अलिक तेजपातको बिरुवा उत्पादन गरेर त्यहाँको स्थानीय जीवनस्तर उकास्न र हात्तीलाई त्यो बिरुवा भन्न नपर्ने भन्ने किसिमको एक किसिमको हाम्रो बुझाइ पनि रहेको छ। त्यस किसिमले यो त्यहाँको खेती प्रणालीलाई नै परिवर्तन गर्नको लागि चाहिँ एउटा प्रस्ताव पनि जीबीसीमा पठाएका छौँ।
वन कार्यालय झापाका अधिकारीहरूले हात्ती उपद्रव नियन्त्रणमा हरसम्भव प्रयास गरेको दावी गरे पनि शनिबार नै पृथ्वीनगरमा जङ्गली हात्तीले एक वृद्धको स्थानीय दशरथ सामुदायिक वनमा दाउरा खोज्न गएका 68 वर्षीय मङ्गलवीर तामाङको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। आक्रमणबाट घाइते भएका तामाङको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
जिम्मेवार निकायले यो समस्याको दीर्घकालीन समाधानका लागि उचित उपाय अपनाएको देखिँदैन। समाधानका उपाय कुरामा मात्रै सीमित भएको छ, तर कार्यान्वयनमा आउन भने सकेको छैन, जसका कारण त्रासदी जीवन बाँचिरहेका छन् बाहुनडाँगी वासीहरू। दर्शकवृन्द, हाम्रा झापा संवाददाता भारतीलाई धन्यवाद। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह, सुझाव वा जिज्ञासा भए तपाईँ हामीलाई primestory@himalayatv.com मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
प्रीति मिल्क प्याक्स मात्र रु 15मा।